ल है, हर्क साम्पाङ के हो र हर्क साम्पाङ को हो र भन्नेहरूको लागि यो भिडियो रहेको छ। जुन सर्दु खोलामा ठेक्कापट्टा भनेर केही माफियाहरूले यसरी त्यहाँको गिटी बालुवा ढुङ्गाहरू अतिक्रमण गरिरहेको थियो, जुन गिटी बालुवाहरू चाहिँ भारततिर गइरहेको थियो, त्यो कुरालाई चाहिँ उहाँले बृहत रूपमा रोक्नको लागि आन्दोलन चलाइराख्नु भएको थियो। त्यो भिडियो हो यो। उहाँ त्यत्तिकै यो ठाउँमा आउनु भएको होइन। उहाँको त्यति बेलाका मुद्दाहरू पनि, त्यति बेलाको उहाँको विचारहरू, त्यति बेलाका भनाइहरू सुन्यो भने छक्क पर्नुहुनेछ। उहाँले खालि धरानमा पानी भएन, धरानमा यसरी विकृति फैलिरहेको छ, यो न्यूनीकरण हुनुपर्छ, यसलाई रोकिनुपर्छ भनेर उहाँ पटक पटक आवाज उठाउँदै यो ठाउँमा आउनुभएको छ। जय हर्क साम्पाङज्यू। एकैछिन यो भिडियोहरू त्यसपछि बाँकी कुरा गर्नेछु। आउनु सुन्नुहोस् है।
खोला तपाईँको चाहिँ दहन गरिराखेको छ तपाईँहरूले है, पुलिसले दहन गरे होइन, यो के गरे?
हो,
हामी त्यहाँ थियो, तपाईँको चाहिँ
तिनी प्रहरी दिदी कहाँ छिन् आजभोलि?
सुन्नु, खोला दोहन भइराखेको छ, जङ्गल फाँडिराखेको छ है, त्यसमा रोक्न पाउने अधिकार हुन्छ जनताको, जनताको त्यो अधिकार हुन्छ।
हो,
कुरा बुझ्नु हो? गर्नुहोस्, के के गर्नुहुन्छ लु। अब लकडाउन मान्दैनौँ हामी, मान्दैनौँ। धरानबाट हामी लकडाउन खोल्छौँ। ल खोल्छौँ, धरानबाट सुरु गर्छौँ अब हामी। खोल्नुहोस्, दोकान खोल्नुहोस्, लकडाउन खुल्यो। अब के कोरोना लाग्यो भने के एउटा उसलाई सिटामोल दिन सकेको छ सरकारले? एउटा सिटामोल दिन सकेको छ? एउटा मास्क दिएको छ सरकारले?
वाह
जहाँ पाए त्यही लट्ठी देखाएर यो लट्ठी सट्ठी हामीले किनिदिएको बहिनी। गलत कुरा नगर्नुहोस्, कुरा नगर्नुहोस्, गर्नुहोस्। लट्ठी सट्ठी सबै हामीले किनिदिएको, जनताले किनिदिएको।
वाह,
हामीले के अपराध गर्यौँ हो भन, के अपराध गर्यौँ? खोला चाहिँ तपाईँको लगेको छ, खोला लगिरहेको छ है, काट्दै इन्डियामा लगिरहेको छ, त्यसलाई रोक्नको लागि गएको हामी।
हो,
खिच्नु नि के भर, खिच्नु नि के भर? गृहमन्त्रीलाई बोलाउनु नि यहाँ।
यस। दर्शक पनि सुन्नुभयो नि होइन, हर्क साम्पाङज्यू भनेको एकदमै सङ्घर्ष गरेर आउनुभएको व्यक्तित्व हो, जहाँ उहाँले एक्लै एक्लै पनि आन्दोलन गर्नुभएको छ। उहाँले खालि आन्दोलन यस्तो आन्दोलन गर्नुभयो कि कसैसँग झडप होइन, कसैको घर, कसैको सिसाहरू, कसैको गाडी तोडफोड गरेर होइन, खालि माग मात्रै गर्दै आउनुभएको हो कि धरानमा धेरै भ्रष्टाचार भयो, धरानमा जनताले भने जस्तो पानी पिउन पाएन, धरानमा एकदमै यो कमिसनखोरी, धरानमा एकदमै यो ठेक्कापट्टाले गर्दाखेरि, कमिसन खोरीले गर्दाखेरि त्यहाँको चाहिँ हाम्रो जुन खोलाको गिटी बालुवाहरू ढुङ्गाहरू अतिक्रमण भइरहेको छ, त्यो इन्डियामा गइरहेको छ, त्यो रोक्नुपर्छ भनेर उहाँहरूले माग उठाउँदै गर्दाखेरि यो राज्यले लाठी बजाउने, लाठी बजाउने। आजभोलि तिनी प्रहरी दिदी कहाँ छिन् होला, म यो सोचिरहेको छु। आजभोलि त्यतै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होला? त नबोल भन्ने खालका शब्दहरू गर्दै कि त्यो हर्क साम्पाङको लागि गरेको थिए त होइन नि, त्यो एउटा राज्यको लागि, त्यो नेपालको लागि काम गरिराख्नु भएको थियो, आवाज उठाइराख्नु भएको थियो। त्यति बेला त्यो आवाजहरू बन्द गर्न कोसिस गर्ने महाशयहरू कहाँ हुनुहुन्छ आजभोलि? हो, काम उहाँले बोल्नुहुन्छ र काम पनि गर्नुहुन्छ। त्यो भएर यहाँ अहिले पछिल्लो समयमा आएर हर्क साम्पाङ के हो र, हर्क साम्पाङ एउटा चाहिँ ढुङ्गा बालुवा बोकेर यस्तो हुन्छ र विकास भन्ने व्यक्तिहरूको लागि यो पनि एउटा उदाहरण हो। उहाँ आज मात्रै आएर त्यो काम गर्नुभएको होइन, हिजो पनि उहाँ हिजो सर्वसाधारण हुँदाखेरि पनि यही आवाजहरू, यही मुद्दाहरू उठाएर आउनुभएको व्यक्ति हो। र म हर्क साम्पाङज्यूलाई एकदम सम्मान गर्छु, उहाँको काम कार्यहरू एकदमै राम्रो लाग्छ। तर तपाईँहरूले अझैसम्म बुझ्नु भएको छैन र मात्रै उहाँलाई गलत अर्थले हेर्नुहुन्छ, गलत अर्थ लगाउनुहुन्छ, गलत भाष्य तपाईँले सिर्जना गर्नुहुन्छ। तर हर्क साम्पाङ एक यस्तो व्यक्तित्व हुनुहुन्छ नि, जुन कुरा अझै मान्छेले कतिले बुझ्नु भएको छैन, त्यो कुरा मैले बुझिसकेको छु। हर्क साम्पाङ भनेको यस्तो एउटा व्यक्ति हो जुन धरानले पाएको हिरा, एउटा अब नेपालले पनि नेपाल आमाले जन्माएको एउटा सपुत हुन् उहाँ। त्यसैले गर्दाखेरि मेरो हर्क साम्पाङज्यू, तपाईँ हिजोको दिनमा तपाईँको आवाजहरू त्यस जस्तो थियो, आज पनि तपाईँले त्यस्तै काम गरिराख्नु भएको छ। निरन्तर अगाडि बढ्नुहोला, तपाईँलाई सफलताको शुभकामना छ। तपाईँको लागि सधैँ हामी तत्पर रहनेछौँ, साथ समर्थन गरि नै रहनेछौँ। जय हर्क साम्पाङज्यू। यति भन्दै दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।